साको भगवान किन रिसाको, गोली सिसाको भगवान किन रिसाको।
गीत गाइदे, गीत गाइदे। मजाले गीत गाइदे त।
यो नदीको आफ्नै विशेषता छ। कथा खोज्दै जानेहरूका लागि कथाका थुप्रै पात्र बर्गेल्ती भेटिन्छन्। एकैछिन नदी किनारमा रमाउनेहरूका लागि फोटो खिच्ने ठाउँ भेटिन्छ, तर त्यही नदीको भङ्गालोमा हेल्लिनेहरूका लागि जीवन र मृत्युको लडाइँ छ। आँखाले नभ्याउने गरी फिजिएर आफ्नै वेगमा बगिरहेको सप्तकोशीले कसैको घर गृहस्थ थेग्न सघाएको छ भने कसैको परिवारलाई उठीबास लगाएको छ। नदी आसपासका केही परिवार आकाश थमिलिँदै गर्दा मनमा डुबानको डर जमाएर बस्न बाध्य छन्। यता बराह क्षेत्र नगरपालिका 6 का 42 वर्षीय शिवकुमार मण्डल भने पानी पर्न थालेपछि नदी किनारमा पुग्छन्। त्यो बेला उनलाई नदीले बगाएर ल्याएको दाउरा तान्न हतारो पर्छ, किनकि उनलाई 5 परिवारको भरथेग पर्नु छ। हिउँदभर ज्याला मजदुरी गरेर परिवारको खर्च झोल गर्ने मण्डल बर्खाभरि सप्तकोसी किनारमा छकेको दाउरा तान्दै भार लगाउन व्यस्त हुन्छन्। उनी जस्ता थुप्रै सुनसरी जिल्लाको बराह क्षेत्र आसपासका मानिस नदीमा दाउरा तान्न जान्छन्। नदी घटेको जस्तो हुँदा धेरै टाढा टाढासम्म दाउरा तान्न जाने गरेको बताउने उनी दाउरा भारको 5देखि 8,000 रुपैयाँसम्म बेच्ने गरेको सुनाउँछन्। त्यही दाउराबाट आएको पैसाले घर चल्ने गरेको उनी सुनाउँछन्। डुङ्गा लिएर समूहमा दाउरा खोज्न नदी पारी पनि पुग्ने रहेछन्।